बालेन, रबि, रासोपा, हाम्रो सरकार दार्जिलिङ टीको नाममा इन्डियाले जुन चियापत्ती बेचिरहेको छ युरोपमा अथवा चाहिँ तपाईँको अमेरिकामा अथवा विदेशका जुनसुकै ठाउँमा हर्बल टी, फलानो टी, ढिस्काना टी, त्यो चियापत्ती चाहिँ मैले एउटा बुझ्दाखेरि म यहाँ एउटा कोलम्बो, पोर्चुगलको एउटा कोलम्बो मार्केटमा गएको थिएँ, त्यहाँ दार्जिलिङ टी भनेर देखेँ। अनि मैले त्यहाँ एकजनासँग कुराकानी गरेँ, यो इन्डियाबाटै आउँछ भन्ने मलाई उत्सुकता लाग्यो। अनि मैले सोधेँ, कहाँ दाइ यो इन्डियाबाट, यो नेपालबाट चियापत्ती आउँछ नि, इन्डियामा चाहिँ प्याकेजिङ हुन्छ र अनि यसरी हर्बल टी अथवा दार्जिलिङ टी भनेर युरोपमा फेमस छ दाइ, हाम्रो ब्रान्च जता पनि छ भन्ने कुरा गर्यो। भनाइको अर्थ अहिले हाम्रो चिया इन्डियाले लिन मानिरहेको छैन। हामीले उनीहरूको विषादीपूर्ण, विषादीले भरिपूर्ण त्यो स्वास्थ्यलाई नै हानि पुर्याउने चाहिँ आँप केरा लिन चाहिँ रोक्यौँ, सही गऱ्यौँ। र त्यो कुराले चाहिँ हामीलाई धम्क्याउनलाई तेरो पनि चियापत्ती लिन्न भन्ने कुरा उसले गर्यो। चियापत्ती नलिएर केही फरक पर्दैन भन्ने ज्वलन्त उदाहरण हामी कसरी दिन सक्छौँ भन्दाखेरि, हामीले नै चिया सप्लाई गरेनौँ भने दार्जिलिङ टीको नाममा जुन हाम्रै चिया, एक नम्बर चिया जुन इलाममा उत्पादन हुन्छ, त्यही चिया बेच्न नै बन्द भयो भनेर उनीहरूले युरोपमा अथवा कहाँ कहाँ बेच्छन्, त्यो क्वान्टिटी पुर्याउन सक्दैनन्। 2 महिना 3 महिना स्टक होला, 2 महिना 3 महिना उनीहरूको चियापत्ती बिक्ला सर र 2 महिना 3 महिना पछाडि त असर पर्न थाल्छ नि इन्डियालाई। र हामी 2 महिना 3 महिना चिया नदिएर एक नम्बर चिया हामी नै राखेर त्यो दार्जिलिङ टीको नाममा हाम्रै इलाम टी भनेर प्रोडक्सन गरेर हाम्रो पनि क्वालिटी राम्रै छ, एक नम्बर चिया हामीले नै गर्न सक्छौँ, हाम्रै उत्पादन हो, हाम्रै युवाहरूले रोजगार पनि पाउने भए र हाम्रै चियाको ब्रान्ड चाहिँ विदेशी मार्केटमा यसरी जुन दार्जिलिङ चियाको नाममा चाहिँ यहाँ व्यापार हुन्छ, त्यसरी नै हाम्रै चिया चाहिँ व्यापार भयो भने राम्रो कुरा हो नि यो त, होइन? भनाइको अर्थ मैले एउटा के बुझेँ भने हाम्रो चिया 20%, 30%, 40% जति जान्छ त्यो चाहिँ दार्जिलिङ टीको नाममा बेचिन्छ भने इलाम टीको नाममा हामीले चाहिँ किन नगर्ने त है? यो कुरामा ध्यान पुर्याउन एकदमै जरुरी छ। र यहाँ चाहिँ युरोपमा चाहिँ एकदमै त्यो इन्डियन दार्जिलिङ टी भनेर फेमस रहेछ, चिया त हाम्रै रहेछ नि, भित्री कुरा त यही हो। अब उसले कसरी भन्यो, मैले कसरी बुझेँ र रह्यो कुरा केही सत्यता त छ नि, मान्छेले त्यसै हावामा पत्ता चाहिँ हावा नचली पत्ता चाहिँ हल्लिँदैन भन्ने कुराको ज्वलन्त उदाहरण हो। यो कुरालाई विचार गर्न जरुरी छ है त। धन्यवाद।